पहिला घर धन्दा र घरको काममा मात्र सीमित हुने महिलाहरू अहिले व्यवसायतर्फ आकर्षित भइरहेका छन्। साना लगानीबाट सुरु गरेको व्यवसायबाटै उनीहरूले अहिले ठुलो व्यवसाय विस्तार गर्न सफल भइसकेका छन्। कसरी विस्तार गर्दैछन् उनीहरू व्यवसाय, कस्ता चुनौती छन् उनीहरूका, कसरी सपोर्ट गर्छन् घर परिवारले र कसरी समयलाई मिलाउँछन्, यस बारेमा चर्चा गर्न हामी महिला व्यवसायीसँग उपस्थित भइसकेका छौँ। सुनौ के भन्छन् महिला व्यवसायीहरू। नमस्कार, तपाईँको परिचय?
नमस्कार, कमला भट्टराई।
तपाईँले यो व्यवसाय सञ्चालन गर्नुभएको कति भयो?
भयो 15 वर्ष जति भयो।
कस्ता कस्ता सामानहरू बेच्नुहुन्छ?
मैले नेपाली टिपिकल सबै सामान बेच्छु। त्यसमध्ये हजुरको ढाका चाहिँ प्रथम हो हाम्रो। अहिले चाहिँ सबै कल्चरको जनजाति सबलाई समेटेर बेचेको छु।
यस्तो व्यवसाय सञ्चालन गर्न चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो?
म एक त पाल्पाली भएँ, त्यसमा पनि म अब जनजाति सबै समाजमा हुर्किएको परेँ। त्यसबाट मलाई यो एकदम मनपर्ने पेसा पनि हो। अनि म अब कहीँ लगाएको फिल्मतिर भिडियो त्यस्तो हेर्दा पनि यो एकदम मनपर्ने मलाई, त्यसबाट प्रेरणा मिल्या हो। एक त फेरि म पाल्पाली ढाकाहरू बुन्ने त्यस्तो आउँछ मलाई, त्यस्तो मेरो स्टाफहरू पनि छन्। त्यसबाट यो त्यो बेच्दा बेच्दै फेरि यतातिर लाग्या हो म।
यो व्यवसायबाट कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
मेरो त छन्, थुप्रै छन्। सिलाउने छन् 40-50 जना, ढाका बुन्ने छन् 100 जना जति। ह्यान्डमेड हो, हाते ढाका। अब तपाईँको एक दिनमा 1 मिटर मात्रै बुनिन्छ, त्यो भएर धेरै नै हुनुहुन्छ।
व्यवसाय सञ्चालन गर्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ?
पहिला पहिला त अलिक गाह्रै थियो, अहिले त अब धेरैजना भइयो। यसमा अब मेरो श्रीमान हुनुहुन्छ, बाबु छोरा छन्, अनि सजिलो छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ धेरै,
घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाइरहनु भएको छ?
एकदमै धेरै सपोर्ट छ मलाई त, एकदम हेल्प गर्नु।
महिला भएकै कारण चाहिँ व्यवसाय सञ्चालन गर्दा चाहिँ कुनै दुःख अप्ठ्यारो भोग्नु परेको त्यस्तो कुनै केही छ?
समयको चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने यसलाई चाहिँ हामीले सबै प्रमोट गर्नुपर्ने हुन्छ नि त। समयलाई घरमा खाना पकाउनु पर्यो, घरको सरसफाइ सबै गर्नु पर्यो नि त। त्यसबाट पनि अब पुरुषलाई भन्दा त हामी महिलालाई अलिक गाह्रै हुन्छ। त्यही पनि मैले सबै मिलाएको छु, त्यसमा पनि मलाई धेरै सपोर्ट गर्ने हुनुहुन्छ। बाबु छ, छोरा छ, अनि मेरो श्रीमान हुनुहुन्छ।
सुरुमा कति लगानीबाट सुरु गर्नुभयो?
यो त हाम्रो सुरुमा त थोरै नै हो, हजुरको त्यही 2-3 लाखबाटै सुरु गरे हो। अहिले चाहिँ तपाईँको अब त अहिले त विशालै छ भनौँ, 3टा त पसलै छ मेरो। यो होलसेल हो, एउटा स्वयम्भूमा छ यसको ब्रान्च, एउटा चाहिँ यहीँ आकाश भैरव मन्दिरसित सँगै छ।
सुरुमा अब महिलालाई त अब पैसा भन्ने बित्तिकै हाम्रो नेपाली समाजमा त पैसा जुटाउन अलिक गाह्रो नै हुन्छ भन्ने कुरा चाहिँ बुझाइ छ होइन? तपाईँले यो लगानी गर्दाखेरि चाहिँ पैसा चाहिँ आफै म्यानेज गर्नुभयो कि कहाँबाट म्यानेज गर्नुभयो?
हामी त पहिला पहिला त फाइनेन्सबाट लोन लिने, त्यसैबाट हो। अरूले त त्यति पताउने सम्भव थिएन, आफ्नो मान्छेहरूले त्यस्तो सपोर्ट त भएन, हामी आफै सङ्घर्ष गरियो त्यस्तो।
अब यो महिला व्यवसायलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ अब तपाईँ जस्तै अरू महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो बिजनेस गर्दाखेरि हजुरले बिजनेसको पैसा कतै चलाउनु भएन, त्यहीँ हाल्नुभयो भने सकिन्छ। त्यसमा हजुरको समय चाहिँ एकदम बहुमूल्य हुन्छ। तपाईँको कति बेला ओपनिङ गर्ने हो, कति टाइम दिने हो पसललाई, त्यो जस्तै यो काम गरेर हजुरको बाहिर टाइम दिने घुम्ने त्यो भयो भने सफल हुन सक्दै सकिँदैन। तपाईँको सबभन्दा बलवान चाहिँ समय नै हुन्छ। म त यो पसलमा शनिबार पनि केही छुट्छ कि भनेर आइरहेको हुन्छु। कति पसल बन्द हुन्छन्, म चाहिँ आइरहेको हुन्छु क्या यहाँ।
अब यो व्यवसाय विस्तार गर्न चाहिँ तपाईँले अनलाइन पनि गरिरहनु भएको छ कि यही पसल मात्र?
अनलाइन पनि अलिअलि छ।
अब यस्तो महिला व्यवसायीहरूलाई चाहिँ होइन थप चाहिँ राम्रो बनाउनलाई चाहिँ सरकारले चाहिँ कस्तो भूमिका खेलिदियो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले त अब महिलालाई त सबभन्दा विश्वास बढी गरिदिनु पर्यो, तपाईँको ब्याज दर घटाइदिनु पर्यो। अनि त्यसपछि जे कुरामा पनि श्रीमान चाहियो, छोरा चाहियो साइन गर्न, त्यो गरिदिनु भएन। हामी पनि त यत्रो सञ्चालन गरेर बसेका छौँ नि त। कति महिलाहरूले त डिभोर्सी हुनुहुन्छ, उहाँहरूलाई नदिने त्यस्तो कति छ नि, त्यो चाहिँ नहोस् भन्छु। हामी त एकदम परिवार मिलेर गरेको फ्यामिली पऱ्यौँ। मलाई त।
एकदम साथ सपोर्ट छ। कतिजना आउनुहुन्छ कि यहाँ लोन लिन थाल्यो, उहाँ गयो, अनि त्यसपछि तपाईँको बुढा चाहियो भन्ने के भन्ने गर्दा त कस्तो रिस उठ्छ भन्नुहुन्छ कि, त्यो चाहिँ मन पर्दैन मलाई।
नमस्कार, तपाईँको परिचय?
नमस्ते। सुवर्ण श्रेष्ठ।
तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको कति भयो?
भयो होला 10-12 वर्ष। श्रीमान बस्नुहुन्थ्यो पहिला।
तपाईँको चाहिँ यो सुरुमा चाहिँ कतिको लगानीबाट चाहिँ सुरुवात गर्नुभयो? थोरै लगानीबाट कि एकैचोटि धेरै गर्नुभयो?
थोरैबाट थोरैबाट।
तपाईँले यो व्यवसाय सुरु गर्दा चाहिँ अब महिला भएको हिसाबले चाहिँ कस्ता कस्ता चुनौती चाहिँ भोग्नु पर्यो?
धेरै नि, कुनै सजिलो कुनै गाह्रो, त्यही त हो। त्यस्तो खासै त छैन, गरिराख्नु सकिएको छ।
कतिको व्यापार हुन्छ?
ठिकै, अहिले त छैन, अहिले स्लो छ एकदम, अहिले व्यापार कम छ।
महिला एकजना महिला भइसकेपछि चाहिँ होइन, एउटा व्यवसाय गर्दा होस् अथवा रोजगारी गर्दा होस्, आफ्नो घरलाई परिवारलाई पनि टाइम दिनुपर्छ, अनि त्यसपछि आफ्नो व्यवसाय अथवा रोजगारीलाई पनि टाइम दिनुपर्छ। तपाईँले चाहिँ पसलको लागि चाहिँ समय कसरी मिलाइरहनु भएको छ?
घरलाई प्लस पसललाई, फर्स्टमा घरलाई पछि पसलमा।
तपाईँको परिवारबाट कति सपोर्ट छ?
छ सबैको, श्रीमान छ, दाजुभाइ सबैको छ।
र अरू महिला व्यवसायीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसरी नै सानोबाट सुरुवात गर्ने, जे काम गर्दाखेरि पनि होइन सफल भइन्छ।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम सङ्गीता खनाल।
हजुरले यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
मैले व्यवसाय सुरु गरेको चाहिँ तपाईँको 7 वर्ष पुगेर 8 वर्ष लाग्यो।
यो पसलबाट चाहिँ के के बेच्नुहुन्छ?
मैले चाहिँ यो पसलबाट चाहिँ नेपाली उत्पादन हेम्सको ट्राउजर, कुर्ता, जुन नेपालमा उत्पादन हुने चिजहरू चाहिँ कटनमा, विशेष गरी चाहिँ कटन बेच्छु मैले, कटन कपडाहरू।
यो व्यवसायमा चाहिँ कसरी आकर्षित हुनुभयो अथवा कहाँबाट प्रेरणा मिल्यो?
यो व्यवसाय चाहिँ मलाई पहिल्यैदेखि नै रुचि थियो, व्यवसाय चाहिँ केही न केही व्यवसाय चाहिँ गर्छु नै भन्ने थियो। मलाई प्रेरित चाहिँ मेरो बाबाले नै यही गर्नुभएको हो। मेरो हजुरबुवाहरूले पनि पहिल्यैदेखि व्यवसाय नै गर्नुभएको भएर चाहिँ म बाबादेखि चाहिँ प्रेरित भएको हो।
अब यो व्यवसाय गर्दाखेरि चाहिँ होइन कतिको चुनौती भोग्नु भइरहेछ?
एकदमै धेरै चुनौती त भोगिरहेको छु। मैले स्टार्टिङ गरेको 1-1.5 वर्षमै तपाईँको कोरोना भयो। कोरोनामा नि एकदमै चुनौती त भयो नै, त्यति बावजुद पनि मैले चाहिँ सङ्घर्ष चाहिँ गर्दै गर्दै आइरहेको छु। ठिकै छ, अहिले त सङ्घर्ष नै छ भन्नु पर्यो। अहिले त सिचुएसन हेर्दा त व्यवसाय त एकदमै नै छ, धरातल नै छ, के होला कसो होला भन्ने चाहिँ हुन्छ नै। त्यसमा उसमा पनि ठिकै छ, राम्रै छ अहिलेसम्म त।
सुरुमा थोरै लगानीबाट सुरु गर्नुभयो कि धेरै लगानीबाट?
मैले त एकदमै कम लगानीबाट गरेको हो तपाईँको, मैले त 5-7 लाखबाट सुरु गरेको हो। एकदमै थोरैबाट गर्दा गर्दा गर्दाखेरि चाहिँ अहिले तपाईँको 30-40 लाखको चाहिँ हाराहारीमा चाहिँ मैले गरिरहेको छु।
अब लगानी गर्दाखेरि चाहिँ होइन अब पैसा चाहिँ कसरी म्यानेज गर्नुभयो? घर परिवारबाट नै सपोर्ट भयो कि ऋण लिनुभयो कि के गर्नुभयो?
अलिअलि चाहिँ तपाईँको घर परिवारबाट पनि सपोर्टिभ भयो र अलिअलि चाहिँ मैले लोन मार्फत पनि गरिराखेको छु। अहिले पनि म लोनबाट पनि अलिअलि चलिराखेको नै छु। सबै त अब आफ्नो पुँजीगत उसले त पुग्दैन, आधी लोन आधी आफ्नै उसबाट गरेको थिएँ अहिले चाहिँ। तर अहिले चाहिँ टोटल्ली अब लोन त कमै छ अहिले त, पहिलाको भन्दा त कम्प्लिटली भइसकेको छैन, आधी लोन आधी उसबाट गरिरहेको छु।
तपाईँलाई यो व्यवसायमा चाहिँ तपाईँको परिवारबाट चाहिँ कतिको सपोर्ट छ?
एकदमै धेरै सपोर्ट छ मलाई त, घरबाट पनि छ, यता माइतीबाट त झन् एकदमै धेरै भइहाल्यो। पहिले यता बुवाबाटै म प्रेरित भएको छु, घरबाट नि एकदमै फुलै छ, एकदमै सपोर्टिभ छु म।
अब एउटा व्यवसाय गर्दाखेरि चाहिँ होइन आफ्नो व्यवसायलाई पनि समय दिनुपऱ्यो, आफ्नो घर परिवारलाई पनि समय दिनुपऱ्यो होइन। अझ महिला भएपछि त घर परिवारलाई धेरै नै हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेपाली समाजको मान्यता छ होइन। समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
मैले चाहिँ अब बिहान र बेलुका चाहिँ म आफ्नो घरलाई गर्छु र दिउँसोको टाइममा चाहिँ तपाईँको 10 to 5 चाहिँ मैले यता व्यवसायलाई गरिराखेको छु।
महिला भएकै कारण होइन व्यवसाय गर्दाखेरि चाहिँ कुनै अप्ठ्याराहरू चाहिँ भोग्नु परेको छ?
त्यस्तो त आजसम्म त्यस्तो त छैन। मेरो त अब फ्यामिलीहरू नि एकदमै बुझ्ने हुनुभएकाले चाहिँ आजसम्म चाहिँ त्यस्तो चाहिँ छैन, एकदमै सहज भइरहेको छ। व्यवसाय गर्दाखेरि चाहिँ उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ, केही गर्नुपर्छ, यहीँ नेपालमै बसेर चाहिँ केही गर्नुपर्छ भन्नुभएको हुनाले चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुभएको भएर चाहिँ मलाई त्यस्तो अप्ठ्यारो अहिलेसम्म चाहिँ भगवान्को कृपाले छैन।
व्यापार चाहिँ तपाईँले अनलाइनबाट पनि गर्नुहुन्छ कि पसलबाट मात्रै गर्नुहुन्छ?
हजुर, मैले अनलाइनबाट पनि गरिराखेको छु। हाम्रो पसलको नाम चाहिँ हिमालयन टी सर्ट हाउस हो, त्यसबाट पनि गरिराखेको छु। अहिले अब पसलबाट पनि गरिराखेको छु। अलिअलि स्टार्टिङ चाहिँ मैले अनलाइन पनि फोकस चाहिँ अनलाइनबाट पनि गरिराखेको छु।
अब अहिलेको यो डिजिटल दुनियाँमा चाहिँ होइन, अनलाइनबाट व्यापार गर्दा र पसलबाट व्यापार गर्दा चाहिँ कतिको फरक पाउनु भएको छ?
फरक त अनलाइनबाट गर्दाखेरि चाहिँ तपाईँको एक दुई पिस, एक दुई पिस, दुई चार पिस के होला कस्तो होला भनेर कस्टमरहरूको चाहिँ जिज्ञासा हुन्छ होइन। तपाईँको अहिले स्क्यामर हुने भएकाले अथवा ठगिने भएको हुनाले चाहिँ त्यसको चाहिँ छ चुनौती चाहिँ छ। यहाँ आएर हेर्नुभयो भने एक पिस किन्न आउनुभएको कस्टमरले चाहिँ तपाईँको दुई चार पिस चाहिँ किनेर जानुहुन्छ। अब तपाईँको अनलाइनबाट गर्दा चाहिँ एक पिस जुन हामीले देखायौँ नि त्यही मात्र हुने भयो कि, त्यही भएर चाहिँ अनि तपाईँको अहिले स्क्यामर हुने भयो, ठगी हुनु पऱ्यो, एउटा सामान देखाएर अर्को सामान पठाइदिने हुनुभएको हुनाले चाहिँ त्यसमा चाहिँ अलिक चुनौती नै छ कि, त्यस्तो भएर चाहिँ अलिक गाह्रो छ कि कस्टमरहरूलाई रिभ्यू गर्नलाई चाहिँ।
अब अहिले चाहिँ कतिपय महिलाहरू चाहिँ विदेश पलायन भइरहनु भएको छ होइन, अब कतिले चाहिँ नेपालमै म केही व्यवसाय गर्छु भनेर चाहिँ व्यवसाय विस्तार गर्नुभएको छ। तपाईँ जस्तै नेपालमै व्यवसाय विस्तार गर्ने महिलालाई चाहिँ कसरी प्रेरणा दिन चाहनुहुन्छ?
यी नेपालमा पनि नहुने होइन, सङ्घर्ष गर्नुभयो भने आफ्नो फ्यामिली र अब फ्यामिली र पसल व्यवसाय चाहिँ मिलाएर लाने हो भने सहज छ, यी सकिन्छ, विदेशै जानुपर्छ भन्ने छैन। तपाईँको विदेश गएर चाहिँ 12 घन्टा खट्न सकिन्छ भने यहाँ तपाईँको 10 घन्टा खट्यो भने त इनफ हुन्छ नि त। तर सङ्घर्ष त गर्नुपर्छ, सङ्घर्ष त तपाईँको विदेश गएर नि गर्नु त गर्नुपर्छ, तर त्यहाँ देखिँदैन, यहाँ देखिन्छ त्यति मात्र फरक हो। तर यहाँ पनि एकदमै सजिलो छ, विदेशमा भन्दा त यहाँ नेपालमा धेरै सजिलो भएर नि मैले पनि तपाईँको विदेश जानलाई रोकेर पनि दुईचोटिसम्म मैले रिजेक्ट गरेर नि म नेपालमै नेपाली प्रोडक्ट्स नै बेच्छु, नेपालमै उत्पादन भएको बेच्छु, त्यसो भयो भने नेपालको इन्कम कहीँ पनि जाँदैन भनेर नि मैले यही व्यवसाय चाहिँ रोजेको थिएँ।
अब नेपालमै महिला व्यवसायलाई चाहिँ अझ माथि उठाउन, अझ भनौँ होइन महिला सुदृढीकरण होइन, महिलालाई चाहिँ माथि उठाउनलाई चाहिँ सरकारले चाहिँ कस्तो भूमिका खेलिदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, तपाईँको लोनहरूबाट होइन, त्यस्तो लोनहरूबाट सहज भइदियो भने र अनि लोनबाट भयो भने तपाईँको तालिमहरू जस्तै केही केही उहरू तालिमहरू दियो भने गर्दाखेरि चाहिँ एकदम सहज हुन्छ जस्तो लाग्छ।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, म मनिषा प्रजापति।
तपाईँले यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
व्यवसाय सुरु गरेको त मम्मीले हो, किनभने लगभग तपाईँको यस्तै 35 इयर्स जस्तै भयो होला।
यहाँबाट चाहिँ के के बेच्नुहुन्छ?
हामीले पूजा सामान सबै। हजुर,
कति लगानीबाट सुरु गर्नुभयो?
लगानी तपाईँको त्यस्तै 30,000 जति।
अहिले कस्तो छ पसलको अवस्था? राम्रै व्यापार हुन्छ?
पहिला पहिला त अलि राम्रै थियो, अहिले चाहिँ अब देशको स्थिति पनि त्यस्तै छ, त्यही भएर होला अलि खस्किएको छ व्यापार चाहिँ।
यो व्यापार व्यवसाय गरिरहँदा चाहिँ कस्ता कस्ता चुनौती भोग्नु भएको छ?
हामीले तपाईँको स्ट्रगल त धेरै गरियो है, हामीले भन्दा पनि अझ मम्मीले यहाँसम्म पुर्याउनलाई चाहिँ अझ मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ लाइफमा, धेरै यतिसम्म उकास्नलाई चाहिँ।
तपाईँको अरू घर परिवारको अरू सदस्यहरूबाट चाहिँ कतिको सपोर्ट छ?
सपोर्ट भएरै सायद अहिले मम्मीको व्यवसायमा मैले अहिले त्यसलाई नै राम्रोसँग उ गर्न सकेको छु। किनभने अब हस्बेन्डको परिवारबाट सपोर्ट नभए भए अहिले यसरी माइतोमा आएर काम गर्नु पाउँदैन थियो होला, बिजनेस उ गर्नु पाउँदैन थियो होला। अब मम्मीको व्यवसायलाई नै अझ राम्रो होस् भनेर सपोर्ट गर्दैछु, त्यही हो।
अब महिला भएकै कारण चाहिँ हाम्रो चाहिँ एउटा नेपाली समाजको भनाइ चाहिँ के छ भने महिला चाहिँ चुलो चम्काबाट उठ्नु हुँदैन, फ्यामिली नै हेर्नुपर्छ महिलाले भन्ने चाहिँ एउटा मान्यता छ होइन, अन्धविश्वास भनौँ होइन। त्यसलाई चाहिँ कसरी लिनु भएको छ अथवा त्यसमा चाहिँ तपाईँले कसरी समय व्यवस्थापन गर्नुहुन्छ पसलको लागि?
फर्स्ट अफ अल चाहिँ तपाईँको महिला पुरुष भनेर हुँदैन। यदि कन्ट्रीलाई नै हामीले होइन हेर्ने हो भने कन्ट्री अब राम्रो गर्नु छ, डेभलप गर्नु छ भने चाहिँ दुईजनालाई चाहिँ सम्मान नै गर्नुपर्छ जस्तो लाग्छ। किनभने एक त अब हामीले परिवार भनेर मात्रै बसेर त हुँदैन, किनभने अब अहिले हाम्रो देशको स्थिति यस्तो छ कि एकजनाको मात्रै तपाईँको स्यालेरीले पुग्दैन है, घर चलाउनलाई पुग्दैन। दुईजनाको भयो भने अलिक सपोर्ट हुन्छ, अलि उ गर्न सकिन्छ। यदि होल वाइज तपाईँको कन्ट्रीकै कुरा गर्ने हो भने चाहिँ दुईजना बराबर नगरेसम्म चाहिँ देश हुन चाहिँ सक्दैन।
अब यो व्यवसायमा चाहिँ महिला भएकै कारण होइन, अब कतै दुर्व्यवहारहरू हुन्छन् होइन, अब कतिले हरासमेन्टहरू गरिरहेको हुन्छ, त्यस्ता केही समस्याहरू भोग्नु भएको छ?
सानोमा त छ नै भन्नुपर्छ होइन। सानोमा त थाहा नहुँदाखेरि होइन, अब थाहा नहुँदाखेरि अब सानोमा यस्तो अब पहिला त त्यस्तो थिएन नि त, एकदम डेभलप भइसकेको थिएन। अहिलेको बरु अहिलेको बहिनीहरू, अहिलेको भाइ बहिनीहरू चाहिँ धेरै पहिलाभन्दा धेरै एडभान्स हुनुहुन्छ हामीभन्दा। हाम्रो पालोमा त्यस्तो थिएन। अब रोडमा हिँड्दाखेरि पनि अब त्यस्तो भइरहेको हुन्थ्यो, हामीले अब प्यारेन्ट्सलाई भन्न सक्दैन, पहिलाको मान्छेहरूले भन्न नसकेको मात्रै हो। त्यस्तो त भइरहेको हुन्छ रोडमा हामी हिँड्दा, गाडीमा भयो होइन। अब अहिले चाहिँ प्रायः जसो चाहिँ सबै नै बुझ्ने नै हुनुहुन्छ भाइ बहिनीहरू अहिलेको होइन, हामीभन्दा जे होस् एडभान्सै छ। अहिले चाहिँ त्यस्तो नहोला भन्ने सोध्छु म चाहिँ।
तपाईँ जस्तै व्यवसाय गरिरहनु भएका कति महिला हुनुहुन्छ नेपालमा, अथवा व्यवसाय विस्तार गर्ने योजनामा हुनुहुन्छ, अझ कतिको त व्यवसाय गर्ने चाहना हुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो कि अब अहिले त तपाईँको व्यवसाय गर्नुभन्दा तपाईँको यसरी पसलमा बसेर चाहिँ व्यवसाय गर्न सकिन्छ जस्तो चाहिँ लाग्दैन अहिले, किनभने सबै अनलाइन हो। अब यहाँ तपाईँको किनभने हामी चाहिँ यहाँ कस्टमर आउँछ भनेर कुरेर बस्नुपर्छ है दिनभरि है। तपाईँ अनलाइनमा त्यस्तो हुँदैन। अब तपाईँको जे जे राम्रो लाग्यो अनलाइनमै सपिङ भइरहेको हुन्छ मान्छेहरूको, त्यही भएर अलि अहिले गाह्रो छ।
अब महिला व्यवसायलाई चाहिँ थप माथि उठाउन चाहिँ होइन, सरकारले कस्ता नीति ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले नीति भन्दा पनि अब स्पेसली अब तपाईँले कस्तो भने अब महिलाहरूलाई चाहिँ कसरी अब अझ राम्रो पार्न सकिन्छ, अब केही गरिराख्नु भएको छ भने अब कसरी सक्नुहुन्छ, अब जस्तै लोन वाइज अब इन्ट्रेस्ट घटाएर हुन्छ कि होइन, एकल महिलाहरू भइरहेको हुन्छ कति त, अब कसरी हुन्छ अब हेरेर। अब हाम्रो मम्मी पनि एकल महिला हुनुहुन्थ्यो, उहाँले यहाँसम्म पुऱ्याउनु भएको छ, यति ठुलो कन्ट्रिब्युट दिनुभएको छ हामी चारजना छोरी हुर्काउनलाई होइन। यस्तै अब एकल महिला हेरेर अब तपाईँको जस्तै इन्ट्रेस्टहरू कम गरिदिने होइन, लोनहरू दिन सक्नुहुन्छ कि कसरी, अब त्यो सरकारले हेरेर आफ्नो नीति अनुसार म्यानेज गर्न सक्नुहुन्छ, त्यही हो।
हजुर हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार, तपाईँको परिचय?
नमस्कार। मेरो नाम सङ्गीता भट्टराई।
तपाईँले यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
यो व्यवसाय यहाँ चाहिँ पसल खोलेको मेरो 3 वर्ष भयो। योभन्दा अगाडि उता पनि पसल छ मेरो, तर यहाँ चाहिँ खोलेको 3 वर्ष जति भयो। अहिलेसम्म चाहिँ जे होस् अब राम्रै छ होइन। अब हामीले इन्डियाबाट इम्पोर्ट गर्छौँ। अब जस अहिलेसम्म त ठिकै छ, राम्रै छ। अब अहिले त अब यो बजारको भाउ पनि त्यति राम्रो छैन माहौल, अनि ठिकै ठिकै नै छ।
सुरुमा सानो लगानीबाट सुरु गर्नुभयो कि?
हजुर, होइन, मेरो त यो सुरुमै मैले होलसेलबाट नै स्टार्टिङ गरेँ। होलसेल नै हो मेरो त।
हजुरले यो व्यवसाय सुरु गरिराख्दा चाहिँ परिवारको सहयोग चाहिँ कति पाउनु भएको छ?
परिवारको सहयोग त एकदम फुल सपोर्टमा छ। सुपर।
अनि महिला भएकै कारण यो व्यवसायमा चाहिँ कुनै कठिनाइ भोग्नु भएको छ?
कठिनाइ त अब अलिअलि भइ नै हाल्छ होइन, तर त्यस्तो चाहिँ छैन।
त्यस्तो कुनै कठिनाइ केही अब केही महिला भएकै कारण तपाईँले व्यवसायमा भोग्नु भएको केही कुरा छ?
अब त्यो त अब अलिअलि अब हुन्छ नै होइन, तर त्यस्तो खासै चाहिँ छैन। अब मेरो अब साथी पनि हुनुहुन्छ, उहाँले पनि मलाई ब्याक सपोर्ट चाहिँ गरिरहनु भएको छ। अनि त्यो भएको कारणले चाहिँ त्यति खासै चाहिँ अहिलेसम्म छैन भन्नु पर्यो।
तपाईँले व्यवसाय सुरुवात गर्दा चाहिँ कस्ता कस्ता चुनौती चाहिँ सामना गर्नु पर्यो?
अब चुनौती त भर्खर मैले अब यहाँ चाहिँ अब सिङ्गल बसेर मैले गर्दाखेरि त 3 वर्ष भयो भर्खरै होइन। त्यति खासै चुनौती त अहिलेसम्म मैले त्यस्तो भोगेको छैन। अब विगत अब अगाडि अब बढ्दै जाऊँ होइन, त्यसपछि चाहिँ अब कस्तो भोगाइ हुन्छ भन्ने कुरा चाहिँ अब पछि नै थाहा हुन्छ। अहिलेसम्म चाहिँ ठिकै छ। अब यही हो, बजारको माहौल चाहिँ खासै अहिले अलि ठिक छैन कि।
दिनको कतिको ग्राहक आउनुहुन्छ?
अब अहिले त अब बजारको अब यस्तै छ स्थिति होइन, त्यो अनुसार चाहिँ ठिकै ठिकै नै छ, त्यति राम्रो खासै छैन।
अब सुरु सुरुमा चाहिँ राम्रै थियो, अहिले चाहिँ त्यति खासै छैन अहिले। अब त्यही हो, अब बिहान उठेर बच्चाहरू स्कुल पठायो, अब सबै घरको काम सिध्याएर अनि पसल आएर अब दिनभरि गऱ्यो, फेरि यहाँबाट घर गएर अब आफ्नो घरको त्यही हो कार्य। महिला भएपछि सबै कुरा हेर्नुपर्छ होइन, अब गरिरहेको छु अहिलेसम्म।
अब यो महिला व्यवसायलाई विस्तार गर्न होइन, महिलालाई आत्मनिर्भर बनाउन चाहिँ सरकारले कस्तो नीति ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब सरकारले अब अहिले चाहिँ धेरै नै अब नियमहरू लागू गर्नुभएको छ होइन। अब यस्तो यो ट्यागहरू लगाउने के के भन्नुभएको छ, त्यसमा चाहिँ अलिकति हामीलाई अलिकति प्रब्लम नै भइरहेछ। अब ठिकै छ, अब नगरिरहेको भएर चाहिँ हामीलाई अलिक गाह्रो भइरहेछ। अब गर्दै गएपछि त्यो कुरा पनि सहज हुनसक्छ होइन। अब अहिलेसम्म लागू गर्नुभएको कुराहरू चाहिँ सहजै छ।
नेपाल नै अहिले व्यवसायतर्फ आकर्षित भइरहँदा महिलाहरू पनि व्यवसायतर्फ आकर्षित भइरहेका छन्। सीमित स्रोत र साधनका बीच पनि महिलाहरूले व्यवसाय विस्तार गरिरहेका छन्। उनीहरूलाई अझ राम्रो स्रोत र तालिम प्रदान गर्न सके महिलाहरू पनि व्यवसायमा अझ अग्रसर हुनेछन् र देशको अर्थतन्त्रलाई माथि उकास्न सहयोग गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ सृजना सापकोटा।